त्यही सिन्दुर
आमा आमा, यो त्यो भन्दा नि यो झन् कडा।
त्यो सिन्दुर त्यो केसरी रहेछ, केसरी।
ल हेर्नुहोस्, यस्तो अखाद्य रङ प्रयोग गरेपछि यसले मानव स्वास्थ्यमा असर गर्छ।
अब यो जान्छ जान्छ यो पुरै गाडा होलीमा है
हो, ल त्यो मिठाई, त्यो बुनिया, यो सबै निकाल्नु, सब निकाल्नुहोस्।
यो चिज
यो के अबिर हो कि के हो यो?
यो यसमा हाल्ने खै के भन्छ यसलाई अब?
के हो यो तपाईँ?
आमा आमा आमा, यसो पानी हाल्नु थोरै, थोरै पानी हाल्नु त।
न त त्यही अबिर हाल्नु, अर्को अबिर चाहिँ यो हालेपछि हाल्नु।
ओहो, त्यो अबिर छरिदिनु सक्नु होइन, पाउनु पाउनु पाउनु, त्यो हालेपछि अबिर हालिदिने हो कि?
अब अर्को अर्को हालिदिनु,
हो, त्यो हालेपछि अबिर हालिदिने, त्यहाँ माथि अबिर हालिदिने अर्को भयो नि त। ल अबिर त्यहाँ अबिर छरिदिनु त्यसरी नि त।
त्यो बट्टा पनि
यो अबिर हालिदिने।
अबिर त्यो दुइटैमा हालिदिनु।
अलि माथि माथि।
त्यति हालिदिनु न।
यस्तो यो लड्डुमा र यो मिठाईमा यतिसम्म अखाद्य
मेरो त लाइभ हो।
रङ प्रयोग हुन्छ।
यो त यसरी आउँदो रहेछ।
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पूरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि सिसु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
यो ल्वाङ मिठाई, त्यसपछि गएर ल्वाङ मिठाईमा, त्यसपछि लड्डुमा, यो बुनियामा अखाद्य रङ प्रयोग गरिएको कारणले गर्दा यसलाई हामीले नष्ट गरेका हौँ। यो अखाद्य रङ प्रयोग गर्दा यसले मानव स्वास्थ्यमा अत्यन्तै खतरनाक समस्या हुने हुन्छ। विभिन्न प्रकारका रोगहरू लाग्ने भएको कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
कस्तो रङ रहेछ यो हातमा यो चलाउँदाखेरि नजाने होइन यो चाहिँ।
अघि देखिहाल्नुभयो, यो रङ हातमा लगाउँदाखेरि पानीले धुँदाखेरि पनि गएको छैन भने यो चिज हाम्रो शरीरभित्र गइसकेपछि त यसले अलिकति नकारात्मकै असर पर्छ, स्वास्थ्य नै गडबड हुन्छ। त्यो कारणले गर्दा यसलाई हामीले नष्ट गर्यौँ।
त्यो मिठाईहरू
महानगरपालिकाले विगत वर्षहरूदेखि नै उपभोक्ताको हितलाई ध्यान दिई महानगरपालिकाभित्रको चाहिँ पसल व्यवसाय, माछा मासु पसल, खाद्य मिठाई पसलहरूमा चाहिँ खाद्य स्वच्छता कायम गर्नको लागि नियमित रूपमा संयुक्त बजार अनुगमन विज्ञसहित टोलीबाट बजार अनुगमन भइरहेको छ। आज विश्व खाद्य स्वच्छता दिवस पनि हो र त्यसमा हामीले चाहिँ बिहानदेखि नै हामी चाहिँ संयुक्त बजार अनुगमन टोलीबाट चाहिँ विभिन्न पसलहरूमा गएर चाहिँ बजार अनुगमन गरिरहेका छौँ र कतिपय पसलहरूमा अखाद्य रङहरू मिसाइएको पनि पाइयो र त्यो चाहिँ रङहरू चाहिँ नमिसाउनको लागि हामीले उहाँहरूलाई सुझाव दिएका छौँ र अनुगमन क्रममा चाहिँ त्यसरी अखाद्य रङ मिसाइएका र यो खान लायक नभएका चिजहरूलाई, खाद्य सामग्रीहरूलाई हामीले अनुगमन टोलीको लोभरमा, सम्बन्धित व्यवसायहरूको लोभरमा हामीले चाहिँ मुचुल्का बनाएर नष्ट पनि गरेका छौँ र उहाँहरूलाई अब आगामी दिनदेखि नै त्यस्ता गल्तीहरू नदोहोऱ्याउनको लागि चाहिँ हामीले सुझाव चाहिँ दिएका छौँ र हाम्रो यो चाहिँ बजार अनुगमनको कार्यक्रम निरन्तर चाहिँ भइरहेको छ महानगरपालिका।
विद्यार्थी भिजामा अस्ट्रेलिया जान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।